Back to our channel. आज चाहिँ हामी धान काट्न आएका छौँ। धान भन्दा नि अब ढलेको धान हाम्रो चाहिँ छिट्टै नै पाक्यो भदौमै। अलिकति हामीले अस्ति नै खनेर रोपेको देखाएको थियौँ तपाईँहरूलाई, जुन बारीको आडाको। त्यो चाहिँ छिट्टै पाक्ने धान हो धान त, तर पानी धेरै परेका परे गरेर मल बढी भएर होला बिचमा चाहिँ ढल्यो। अनि ढलेको धानलाई चाहिँ हामीले यसरी बाटोमा यसरी सुकाएका छौँ। अरू चाहिँ हरियै छ, अलि हप्ता एक जति काट्ने भएको छैन, एक हप्ता जति अझै लाग्छ यतापट्टि चाहिँ। यो चाहिँ हामीले ढलेकोलाई चाहिँ यसरी काटेर रोडमा सुकाएका छौँ। बाला पनि छैन हेर्नु, पराल नल त्यतिकै हरियो खुवाउनु भएन, यही भएन अलिअलि खुट्टाले माडेर कति आउँछ थाहा छैन। यो पुरै यो ढलेको चाहिँ हामीले काटेको यस्तो छ, पपटै पपटा देख्न सक्नुहुन्छ है। के भएर बिग्रेको नि यो पसाउने बेलामा पानी पऱ्यो भने यस्तै फुल झारिदिन्छ, अनि त्यही भएर यस्तो भयो। यस्तै रोडमा सुकाएका छौँ, त्यहाँ काट्दै हुनुहुन्छ। अनि यताको छेउछेउको यताको चाहिँ राम्रै छ, उतापट्टि चाहिँ मलाएर होला जस्तो भएको, यता चाहिँ हरियो छ, राम्रै छ बरु यस्तो छ। त्यही पनि यसमा नि पुरै धेरै जस्तो पपटै छ जस्तो छ। यसपालि फुल लाउने बेलामा पानी परिदियो, धेरै पानी पऱ्यो भने पनि हुँदैन कि, त्यही भएर पपटै पपटा छ। त्यही पनि यता त अब ठिकै छ, यतिको सबै ठाउँमा भइदिएको भए ठिकै हुन्थ्यो, पोहोर राम्रो थियो, अहिले त्यति छैन हाम्रो यो धान, पपटै छ, काहीँ ठाडै भएको छ। उहाँ चाहिँ ढलेको ठाउँमा चाहिँ काट्दै हुनुहुन्छ। चर्को, एकदम चर्को घाम छ यो भदौको अन्तिममा पनि। यहाँसम्म चाहिँ ढलेको रहन्छ। धान भने ठिक ठिकै छ, यता पोहोर यता त ढलेको थिएन, यस्तो छ। यो पनि अब छिट्टै नै काट्ने हुन्छ, यस्तो छ हेर्नु। हामीले चाहिँ चराबाट जोगाउनलाई यो बोखेचा मान्छे यस्तो बनाएर राखेका थियौँ। यहाँ चाहिँ यो पुरै ढलेको ठाउँको उ गरेको चाहिँ यस्तो ऊ भएर पनि हो, यो पुरै यताबाट यस्तो मलाएको छ, अनि त्यही भएर पनि ढल्छ यहाँ धान। अर्को पानी परेको बेलामा सर्लक्कै गाउँतिर त्यहाँ आउने, अनि त्यहाँ बोडीको यस्तो सेप, यता त यस्तो बिग्रेर यस्तो छ, यो धानै छैन, खाली के राख्ने भनेर मात्रै रोपिदिएको हामीले, यस्तो छ पुरै पपटा सेप पनि भयो, अनि मल बढी भयो। त्यहाँ चाहिँ उता आधी यति सबै नबिग्रोस् भनेर हामीले चाहिँ बिचमा आली जस्तो लाएर अनि रोपेका थियौँ। त्यही पनि अलिअलि गएछ क्या हो, त्यो यति चाहिँ ढलेछ धान, कर्कलो पनि सेप भयो होला। यस्तो मलै मल चाहिँ हाम्रो मल खाँदै आए जस्तो यहाँ मल हाल्नै पर्दैन आलु रोप्ने बेलामा। यता खनेर साग रोपिदिँदै गरे नि हुन्छ, साग छर्दै नि हुन्छ। रायोको ल्याएर सर्दै हुन्छ यहाँ, मलमा आइहाल्छ झ्याम्मै लाएर यहाँ सानो सानो ड्याङ बनाएर। मेथी सेती ल्याएर सर्दिने नि खानुहुन्छ सहीमा। म चाहिँ अब अमिलो छ कि छैन हेर्छु यहाँ। यसपालि हाम्रो कागती पनि फलेन, सिजन रहन्छ कि। पुरै माकुराले जालो लगायो, जालो फाल्न पर्ने भयो। अन्त यस्तो जालो लागेको छ पुरै।
एकछिन आएर सर्लक्क यो झाडुले पढालेर अनि जालो फाल्नुपर्ने भयो। एउटा अम्बा छ त, पुरै सुगाले झार्दैछ कि, पछि खाने अम्बा हुन्छ भनेको पुरै झारेछ। हाम्रो केरा चाहिँ यस्तो भयो। यो यति चाहिँ छिटै पसायो भने यो कतिखेर मङ्सिर पुसतिर खाने हुन्छ होला हाम्रो केरा। दुई घरी पसायो, त्यो घरी नि पसाउनु पर्ने हो। यस्तो टेको लाएर गएका थियौँ, यतिको भएछ। अम्बा छ त, अम्बा भए त टिप्नुहुन्थ्यो। पछि खाने हुने भयो भनेको पुरै सुगा खाएर अनि झार्दैछ कि। यस्तै हो है। ठुल्ठुलै घरी पसाएको छ, तर यस्तो चाहिँ किन यस्तो भयो भन्ने कुरा चाहिँ सर्लक्क हुनुपर्ने। हरियो केरामा यस्तो आएछ। दुई घरी हामी प्रायः तिन घरी पसाउँछ, यसपालि पनि पसाउँछ होला, त्यो घरी पनि पसाउँछ होला। यिनीहरू त सानो सानो छ। म चाहिँ अम्बा खोज्दैछु, भेट्टाइहाल्छु कि भनेर, छैन। सानो साना छन त छन्, त्यो पनि झारिदिन्छ होला अब सुगाले। यो अम्बा मिठो हुन्छ, लोकल अम्बा। हामीले चाहिँ प्राय वर्षे नै हाँगा काटिदिएकै रहेको हुन्छौँ, अनि फेरि फलाउँदै फल्दै फलाउँदै फल्दै गर्छ। यो धाराको नजिक छ, त्यही भएर पनि चिसो पुगेको छ नि त। पुरै हाँगामा लगाएको छ। रुख पनि चाँडै नै यस्तो भयो। यो हाँगा यता यताको फालिदिनु पर्ने भयो, घाम नपरेर नि यस्तो भयो अमिलोमा। यो पुरै माकुराको जालो एक दिन आएर सफा गर्नु पर्ने छ। एउटा हाँगा मरेछ त्यही तलबाट पलाउँदैछ। यस्तै हो धान चाहिँ चाँडै किन यस्तो फ्यासफ्यासी भएको नि, यस्तो मोलै मोल मोल खाँदा यस्तो कालो माटो जस्तो भयो। भ्याइयो काटेर पछि अलि हप्ता 10 दिनपछि बल्ल हुन्छ। हाम्रै धान गएर पसाएको छ क्या यो, ठिमा निक्ल्यो होला यो। यता यस्तो छ, यता धान झुलेको छ। अदुवा यो चाहिँ बेसार हो, बेसार नै राम्रै भरेछ। यता यता त अब पानीले नढाले ठिकै थियो, अलिअलि भए नि हुँदो के हुन्छ अब हेर्दै जाउँ। चरा कुर्ने चाहिँ हामीले मान्छे बनाएकै छौँ, कुर्ला भन्नु पर्यो। फाटमा चाहिँ अरू चाहिँ पसा छैन, यस्तो हरियै छ, यत्तिकै छ। यो चाहिँ छिटै पाक्ने धान हो, त्यही भएर पनि पानीले अलिक डिस्टर्ब गर्छ कि यो धानलाई। अनि धेरै मल पनि चाहिँदैन, अनि मल बढ्यो भने ढल्ने फुल्ने भस्किने हुन्छ। अब यो धान काटिसकेपछि असोजको अब हामीले लगभग एक महिनामा त आलु पनि रोपिसकिन्छ यहाँ। आलु रोप्ने भनेर नै, हिउँदे तरकारी लाउन भनेर नै हामीले यो छिटो पाक्ने धान रोप्छौँ यहाँ चाहिँ। घर नजिक, तल घर नजिक, माथि माथि मात्र रोपेर पुग्दैन हाम्रो। आलु चाहिँ हामीले धेरै बनाएपछि किनिरहनु पर्दैन हाम्रो अहिलेसम्म छ। अब भ्याइने बेला भयो, घरकै आलु अहिलेसम्म खाएको थियौँ, अब भ्याइनु लाग्यो, अब किन्नुपर्छ। यस्तो छ। म चाहिँ सरिफा नि हेर्छु फले कि क्या अरे। हाम्रो चाहिँ सरिफा, कसैले सरिफा कसैले सीताफल भन्नुहुन्छ यसलाई, हाम्रो चाहिँ सरिफा भन्छौँ यसलाई।
सरिफा हाँगा काटिदिएको भएर नि त्यति फल्नै सकेको छैन। यो अलि पछि पछि खाने चाहिँ छ, सानो सानो छन्, अलि पछि जाडो महिनातिर बल्ल हुन्छ त, अलिक पछि हुन्छ, देखिएकै छैन यहाँबाट। त्यहाँ छ एउटा। यसमा चाहिँ एकदम भिटामिन पनि हुन्छ। यहाँ छ अर्को छ, टिप्नै लौरोले घुँचो लाएर अनि टिप्नुपर्छ। यहाँबाट एउटा देखिएको छ ती। यतिखेर हो कि धेरै नै फलेर खाने त त्यति फल्दैन, ढिलो भयो भने चराले खाइदिइहाल्छ अनि प्याट्टै रुखमै फुट्छ। अलि पछि दुईवटा ठुल्ठुलो रहेछ, अलि पछि हुन्छ यो। लपक्कै त धेरै नै फल्थ्यो, हाँगा काटेदेखि यस्तो भयो, पुरा हाँगा पनि यस्तो बनाइदिएको केटाकेटीले होला यस्तो। ल यसपालि पनि त्यति खानु पाइएन। पोहोर नै 3-4वटा जाडो महिना ताका बल्ल त्यत्तिकै रुखमै छोडिरहेको, जाडो महिनातिर भएको थियो र अनि छेसको ल्याएर बटारेर लगेको थिएँ। एउटा दुइटा त रहेछ, हप्ता 10 दिनपछि आउनु पर्ला कत्रो हुन्छ। अनि घुचोले बटाएर झारेर लानुपर्छ। यसको रुख कच्चा हुन्छ नि त, रुखमा चढ्न मिल्दैन, प्याट्टै भाँचिने डर हुन्छ। अनि त्यही भएर लौरोले भाँच्ने, मिठो हुन्छ यो। आलुको खाले हुन्छ त्यो चाहिँ मिठो लाग्दैन मलाई, यो चाहिँ मिठो हुन्छ। हामीले सरिफा भन्छौँ अरे, काहीँ सीताफल नै भन्ने चलन रहेछ, हामीले चाहिँ सरिफा भन्छौँ यसलाई। त्यो रुखको चाहिँ अस्ति भर्खर मैले हाँगा काटेर फाल्दै कति गाईले लर्खाएको कति छिटो पलाइसकेको छ। धानै बाटैभरि जताततै। यसमा पुरै बाला भयो भए चाहिँ कति हुन्थ्यो होला। बाला बिनाको धान यति खुवाउनु हुँदैन न, त्यही भएर सुकाछौँ, अलिअलि भएको झार्नु पऱ्यो, गाईलाई फेरि त्यत्तिकै हाल्नु हुँदैन। यस्तो छ यो। हामीले अब खुट्टाले माडमुड पारेर ओरेर कति निक्लिन्छ, धेरै त आउँदैन होला यसमा त, अलिअलि कति कहीँ कतै मात्र रहेछ, पुरै नलै नल छ। आधी धान चाहिँ त्यस्तै ढलेर गयो, अब आधीमा चाहिँ कति आउँछ, आधी भन्दा यति बढी होला कति आउँछ। पोहोर त राम्रै भएको थियो, उतापट्टिको आली लगाएको उतापट्टि मात्र त्यस्तो फुस्केर गएको थियो, एउटा एक यति नै आएको थिएन, यतापट्टिको चाहिँ ढलेको थिएन, राम्रै थियो। यता भएको बालाहरू नि कति धेरै झ्याम्म थियो, अहिले त पातलो बाला पनि पातला पातला लगाएको, ठ्याक्कै फुल निक्लिने बेलामा पानी आइदियो कि, त्यही भएर यस्तो भयो। ठिकै छ, नहुनुभन्दा यही पनि छ। यो मलले गर्दा पनि हो कि हो, अब उताबाट मल पुरै यता नपठाऊ भन्ने कुरा भयो। यता पानी आएको बेलामा गाउँ सर्लकै यता आइदिन्छ। अनि अन्त हेर्नु न फाँट कति हरियाली रमाइलो छ। हाम्रो पानी ट्याङ्की त्यहाँबाट चाहिँ हामीले यो हाम्रो गैँडाकोट यता जङ्गल यताकोले पानी बेलियासम्म जान्छ क्या यो पानी ट्याङ्कीको पानी। त्यो छ। सेप घर नजिक सेप पनि भयो, अनि त्यस्तै त्यस्तै भयो। चराले चाहिँ झन्न यति बनाएर गएको थियौँ र चराले लान पाएन। अब चाहिँ म घर जान्छु, मोबाइलमा चार्ज पनि छैन। अब यो अलि दिन हुँदैन होला, 9 हप्ता एकपछि त हुन्छ होला यो पनि। यसमा फेरि पोत्ला लगाइहाल्ने के यो धानमा, त्यस्तो छ। पछि घिउ हालेर खान, चाडबाडमा एक दुई छाक घिउ हालेर खान हुन्छ। यो धान पुरै बिग्रेछ। यो भदौ असोजमा असोज लाउनु लागिसक्यो नि, झन् ऊ जेठ असारको भन्दा पनि चर्को घाम छ। म चाहिँ छाता ओढेर बसेको, छाताभित्र कैदमा छु म चाहिँ। यस्तो भदौ असोजको घाम पनि यस्तो रुखो छ।
त्यही भएर अब म घर जान्छु। म चाहिँ साइकल लिएर आएको, साइकल चलाएर। तपाईँहरूकोतिर चाहिँ अब धान पसाउँदै होला, हाम्रो नि अरू धान त भएन, यति अलिकति थोरैमा हो। राम्रै भयो भए त 9-10 पाथी आउने ठाउँ थियो के अरे। अब हेरौँ 3-4 पाथी आउँछ कि आउँदैन। 3-4 पाथी आयो भने त बरु एकचोटि पिस्न हुन्छ। यसको फेरि चामल पनि त्यति पर्दैन कि यो धानको, यता यता झुलेको, यस्तो झुलेर झपक्क भयो भए त अलिक पर्थ्यो के अरे। यस्तरी यस्तरी यहाँ झुले यस्तो यस्तो झपक्क भएको भए त अलिक पर्थ्यो के अरे। कहीँ पपटै पपटा छ, यस्तै छ। मान्छेहरूले कुर्नु भएकै छ, हामीले बनाएर गएको मान्छेहरूले चरा लाउन दिनुभएको छैन। यति नगराएको भए त यही पनि रहन्थेन। अब चाहिँ म घरतिर जान्छु। तपाईँहरूलाई हाम्रो घरको धान देखाइदिइहालेँ कस्तो छ है, ढलेर कस्तो बिजोग भएको छ भनेर। अहिले आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउँछु। हस् त, बाई बाई।